दर्शकवृन्द नमस्कार। निकै नै चर्चित तथा लोकप्रिय र सबैले रुचाइएको सिरियल भुन्टी सिरियलको नयाँ एपिसोडको रिभ्यू भिडियोमा तपाईलाई स्वागत गर्न चाहन्छु। ती बिचरा भुन्टीलाई जहाँ गए पनि ठक्करै ठक्कर लागिरहेको अवस्था छ। उनलाई जहाँ गए पनि सबैले हेला गर्ने गर्छन्। हुँदा हुँदा बाटोमा हिँड्दै गर्दा आफ्नो श्रीमानलाई खाना बोकेर हिँड्दै गर्दाखेरि छिमेकी मोटेकी श्रीमतीले राम्रोसँग घरमा बोलाएर उनलाई खुकुरी देखाएर तर्साउन खोजिन् दर्शकवृन्द। तर पनि भुन्टी भने थ्रिक्क गरेको अवस्था थिएन। उनले तिमीले के गर्न सक्छौ गर न, यदि तिमीले मलाई मारेर तिम्रो श्रीमान निस्किन्छन् भने मलाई काट मार, तर यदि तिमीले काट्यौ भने तिमी पहिले जेल जानेछौ, तिम्रो श्रीमान आएर अर्कैसँग बिहे गर्नेछन् र पो मजा आउनेछ भन्दै भनिराख्दाखेरि ती महिला भने अलि डराए जस्तो गरेकी थिइन् दर्शकवृन्द। त्यति भन्दा भुन्टीले भनेकी थिइन्, मैले कुनै पनि हालतमा निकाल्दैन तिम्रो श्रीमानलाई, असल श्रीमती हो भने प्रतीक्षा गरेर बस, मेरो परिवारलाई दुःख दिने जहिले पनि फसाउन खोज्नेलाई मैले किन निकाल्छु त भन्दै त्यहाँ थर्काइरहेकी थिइन् र त्यहाँबाट उनी निस्केर गएकी थिइन् दर्शकवृन्द। ती महिला भने निकै डराएकी थिइन्। उनले त्यो खुकुरी पनि बिसाउन बाध्य भइन् दर्शकवृन्द। उता भुन्टी निस्केर जाँदै गर्दा अलि पर पुगे भुन्टीलाई भने च्याप हात समाउन आइपुग्छन् भूमिकाका बोयफ्रेन्ड। उनले हात समाउँदै भन्छन्, मैले धेरै राम्रो काम लिएर आएको छु, हेर भुन्टी, अब तैँले मलाई साथ दिनुपर्छ भन्दा तँ को होस् र मैले साथ दिने, तँलाई साथ दिनु पनि पर्छ र भन्दै भनिरहेकी अवस्था छ। भुन्टीले त्यति भन्दै गर्दाखेरि दर्शकवृन्द उनी भने निकै डराएका थिए। उनी डराउँदै गर्दाखेरि भुन्टीले हानेकी थिइन् एक झापट अनि उनी डराएका थिए। उनले भनेका थिए, अब तिमीहरूले बयान फेर्नु पर्यो, मोटे र ती शङ्करे गुन्डाले जति भने पनि पैसा दिन्छन् रे जेलबाट निस्केपछि त्यो बयान फेरेर उनलाई निकाल्नु पर्यो भुन्टी भन्दै त्यहाँ फगाउन आएका रहेछन्। त्यहाँ भुन्टीले भनेकी थिइन्, मैले कुनै पनि हालतमा बयान फेर्दैन र फेर्न लगाउँदैन, के सोचेको छ तैँले मलाई जे गरे नि हुन्छ भन्ने लागेको छ र भन्दै त्यहाँ ती भुन्टीले भनेकी थिइन्, मलाई मेरो नन्द भूमिका जस्तो नसोचै, फेरि नराम्रो होला, मैले कुनै पनि हालतमा बयान फेर्दैन, उनीहरू जेलमै छोड्नुपर्छ भन्दै त्यहाँबाट लागेकी थिइन्। उता ती सुकुमाया भने दर्शकवृन्द बाटोमा ठोकिएर रुमाल लिइरहेका ती पातली भाउजू तथा ओखलेको त्यहाँ रोमाञ्च देखेर छक्क परेकी थिइन् र उनको श्रीमान ओखलेलाई पनि एकछिन थर्काएकी थिइन् दर्शकवृन्द। त्यहाँ ओखलेले भनेका थिए, मैले यो नफालेको किन हो मिस श्रीमतीज्यू, थाहा छ अन्नले श्राप छ भनेर आइसक्रिम नफालेको भन्दै त्यहाँ हाँसो गरिरहेका थिए ती ओखलेले भने। साँच्चै नै उता ओखलेले हाँसो गर्दै गर्दाखेरि ती प्रड्युसर र डाइरेक्टरहरू भने निकै डराएका छन्। पहिला त्यसरी जबरजस्ती गर्न खोजेर भागेर आएकी पातली भाउजूले अब के गर्लिन् त, अब केटी पुलिस ल्याएर आयो भने हामी के गर्ने होला भन्दै त्यहाँ उनीहरू सोचिरहेको अवस्था थियो। साँच्ची नै उता सुकुमायाले भने अब प्रहरी लगेर उनलाई कारवाही गर्नुपर्छ भन्ने योजना बनाइरहेकी थिइन् पातली भाउजूसँग। हो दर्शकवृन्द, उता ती भुन्टी भने अलि पर पुग्दै गर्दा दुईजना महिलाहरूले उनलाई हिंसा गरेका थिए, खिसी ढिउरी गरेका थिए, होच्याएका थिए उनलाई। दर्शकवृन्द, राम्रो कपडा लाएर हिँड्न नसक्ने, झुत्रे र झाम्री भएर हिँड्ने, किन यस्ती होली त यो बिजनेसम्यानकी श्रीमती, दरखानालाई हिँड जाउँ पार्टी प्यालेसतिर, तेरो श्रीमानलाई पनि गहना कपडा किन्दिन भन्न भुन्टी भन्दै उनले भनिरहेका थिए। र उनले भनेका थिए कि अझै तैँले यस्तै गरेर हिँडिस् भने राम्रो गहना लाएर हिँड्ने राम्रो केटीहरूको पछि तेरो श्रीमान लागे भने भन्दै गर्दा मैले मेरो श्रीमानको पैसा जोगाउनलाई यस्तो गरेको हुँ, पैसा जोगिएर अर्को श्रीमान ती अर्को महिलासँग लाग्छन् भने लागुन् न भन्दै उनी त्यहाँबाट हिँड्ने कोसिस गरेकी थिइन् भने अझै तिनीले थपेका थिए, दर्शकवृन्द हामीले गहना दिन्छौँ आइज न, तँलाई के के चाहिन्छ हामी दिन्छौँ, जाउँ भन्दै गर्दा म जाँदैन, तिमीहरू गए त भइगयो नि भन्दै त्यहाँबाट हिँडेको अवस्था थियो दर्शकवृन्द। साँच्ची नै यति बेला भुन्टी त्यहाँबाट हिँड्दै गर्दा उता सुकुमायाले भने बबाल मचाएकी छन्। उता ती प्रड्युसर र डाइरेक्टरहरू डराई डराई बसिरहेका थिए। अब कतै त्यसले प्रहरी लिएर आउने त होइन भन्दै सोचिरहेका ती डाइरेक्टर र प्रड्युसरले दर्शकवृन्द ती डाइरेक्टरले भनिरहेका थिए, मलाई यस्ता पुलिस पुलिसको डर लाग्दैन र मैले यस्ता केटीहरू त कति खेलाएँ कति, यसले केही गर्न सक्दैन, त्यो पनि गाउँकी केटी हो भन्दै गर्दा प्रड्युसरले भनेका थिए, त्यो त्यसो घमण्ड नगर्नुहोस् भन्दै अलिअलि खुसी भएका थिए। साँच्ची नै त्यति हुँदै गर्दा त्यहाँ सुकुमाया र पातली भाउजूको इन्ट्री हुन्छ दर्शकवृन्द। उनीहरूको इन्ट्री हुँदै गर्दाखेरि निकै डराएका थिए ती दुवैजना दर्शकवृन्द र सुकुमायाले भनेकी छिन्, असत्य तिमीहरूको अब दिन दशा बिग्रेको छ, तैँले के गरेको हो, एउटा यसरी हिरोइन बन्छु भनेर आएकी एउटा केटीमाथि यस्तो व्यवहार गर्न सक्ने त कस्तो खालको मान्छे होस् भन्दै त्यहाँ थर्काइरहेकी थिइन् र उनले जवाफ दिएका थिए, किन यस्तो कुरा गरेकी, त किन आएकी यहाँ, तैँले गर्दा आज फेरि हामी के गर्नुपर्ने हो, तँलाई आज किन आएकी छस्, पहिला पनि त्यति हामीलाई गाली गरेर गइस्, हामी चुप रह्यौँ भन्दै गर्दाखेरि दर्शकवृन्द त्यहाँ सुकुमायाले भनेकी थिइन्, तिमीहरूलाई मैले त्यसै छोड्दैन भन्दै त्यहाँ गर्दाखेरि हामी पुलिस बोलाउँछौँ के भनेका थिए। उता सुकुमायाले तँ यस्तै गर्छस् भन्ने थाहा भएर नै मैले पुलिस ल्याएर आएको छु भनेर बोलाउँछिन्। पुलिसलाई देख्दै गर्दा उनीहरू छक्क परेका थिए, डराएका थिए। दर्शक पनि अब साँच्चै नै अब उनलाई प्रहरी लग्ला या के गर्ला त, उता भुन्टीले अब कस्तो रोल खेल्दिन् त दर्शकवृन्द, त्यो थाहा पाउनको लागि हामीले अर्को एपिसोड कुर्नुपर्ने हुन्छ र कतै अब यो एपिसोडबाट प्रहरीको जिम्मा लगाएर सुकुमाया गायब हुने त होइनन्, सुकुमाया अब नआउने त होइनन्, त्यो पनि शङ्का लागेको छ। च्यानललाई लाइक सेयर सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै बिदा भएँ। हस्त नमस्ते।